शिवरात्रिको दिन थियो। माधव फलेजामा बसेर तमाखु खाँदै कृष्णलाई रुद्रीको अघि पढेको पाठ सोधिरहेका थिए। नयाँ पढ्नु त कहाँ हो कहाँ, अघि पढेको पनि बिर्सिसकेको छ। माधवलाई साह्रै रिस उठ्यो र नलीले दुई तीन पटक गीत गाए र भने, पढे गुनेर खानुपर्ने बाहुनको छोरो भएर यत्रो लाटे हुँदासम्म पनि पाजीले दुई अध्याय रुद्री पढ्न सकेको छैन। सोमनाथको छोरो बटे त तँभन्दा वर्षदिन कान्छो होइन? पोहोरै रुद्री चण्डी सिद्धाइसक्यो। यसपालि त गुरुज्यू कहाँ पाठको टिकट पनि पायो रे। त गधाले चाहिँ अलिअलि पढेको पनि बिर्सिसकिस्। हुने बिरुवाको चिल्लो पात, नहुने बिरुवाको खस्रो पात। यस्तो पशुले किन अन्न खानु? भातसात खाएर माधव चौतारिया कहाँ गए। कृष्ण पनि निस्केर बजारतिर हिँड्यो। केशव पछ्याउँदै गयो। केशव पछि पछि आएको देखेर कृष्णले केशवका पिठ्युमा हात राखेर भन्यो, बाबु घर जाऊ बा, आमाले गाली गर्नुहुन्छ। केशवले दुवैको मोचाल र भन्यो, नाइ। केशवले सोध्यो, दाजु तपाईँ कहाँ जानुहुन्छ नि? कहाँ हो कहाँ, धेरै टाढा। कहिले आउनुहुन्छ नि? अहिले हो कहिले हो कहिले, ठेगान नै छैन। फेरि के सम्झेर हो केशवलाई पिठ्युमा बोकेर पसलतिर लग्यो र एक पैसाको तिलौरी किनेर दियो। अनि केशवलाई घरतिर पठाएर आफू कता गयो थाहै भएन। माधव राति तोप चल्ने बेलामा घर आए। कृष्ण त्यस बेलासम्म पनि घर आएको रहेनछ। पल्लो पलमा घरमा घरमा खोजे। केशवले दुवैको मोचाल र भन्यो, नाइ। केशवले सोध्यो, दाइ तपाईँ कहाँ जानुहुन्छ नि? कहाँ हो कहाँ, धेरै टाढा। कहिले आउनुहुन्छ नि? कहिले हो कहिले, ठेगान नै छैन। फेरि के सम्झेर हो केशवलाई पिठ्युमा बोकेर पसलतिर लाग्यो र एक पैसाको तिलौरी किनेर दियो। अनि केशवलाई घर पठाएर आफू कता गयो थाहै भएन। माधव राति तोप चल्ने बेलामा घर आए। कृष्ण त्यस बेलासम्म पनि घर आएको रहेनछ। अल्लो पल्लो घरमा खोजे, कतै फेला पारेनन्। शिवरात्रिको दिन साथीहरूसँग कतै रमिता हेर्न गयो होला भनेर सुते। तर कृष्ण भोलिपल्ट पनि आएन। माधव अघि कहिलेकाहीँ कृष्णलाई लिएर पाँचली नर्सरी पुरी बाबाकहाँ जान्थे। बाबा कहाँ गएर गाँजा खाने गर्थे। उहीँ गयो कि भनेर नर्सरी पुरी कहाँ गएर सोधे, बाबा कृष्ण हजुरकोमा आएको थियो कि? बाबाजीले गाँजा तानेर खोक्दे भने। यहाँ एक पन्जाबी कानफट्टा साधु बसेको थियो। कल तो एक दफे उसके पास में आएको थियो। साधुले हलुवा खाने के दिए। फिर उसके बाद क्या भयो मैले याद गरेन। ती कानफट्टा साधु कता गए त बाबा? साँझमा आसान उठाएर किधर गयो याद नगरे। त्यहाँबाट माधव कालमोचन, पशुपति, कैलाश, मृगस्थली इत्यादि जोगीको आखडा आखडामा खोज्दै हिँडे। तर कृष्णलाई कतै फेला पारेनन्। राति अबेला घर फर्के। भोलिपल्ट बिहानै कालीमाटीको पुलिस पार्टीमा गएर सोधे, पुलिस दाई, एउटा 12-13 वर्षको बाहुन ठिटो जोगीसँग पछि लगाएर हिँडेको देख्नुभयो कि? पुलिसले झर्के स्वभावमा जवाफ दियो, यत्रो यात्रुको घुइँचोमा को को गयो के थाहा पाउनु? त्यताबाट थानकोट पुलिस पार्टीमा गएर सोधे। पुलिसले भन्यो, हिजो आधा दिनतिर एउटा केटो फाटेको कमिज लाएर यताउति कानफट्टा जोगीसँग पछि हिँड्दै हिँड्दै थियो। तर त्यो कुन जातको हो, कहाँको हो त्यो चाहिँ थाहा भएन। त्यहाँबाट माधवले चितलाङमा पुगेर एउटा पसलसँग सोधे, 12-13 वर्षको केटो साथमा लिएर हिँडेको एउटा कानफट्टा जोगीलाई देख्यौ कि साउ? हिजो बेलुकी त्यही पाटीमा बास बसेका थिए। केटाले कमण्डुमा जुठो लगाइदिएछ र जोगीले दुई तीनचोटि पिट्यो। केटा रुँदै धारामा कमण्डु माझ्दै गर्न लागेको थियो। आज बिहानै उठेर दुवैजना भीमफेदीतिर गए। माधवको छाती उमालिएर आयो। गहभरि आँसु पारेर पाटीमा ओक्ले। भित्तामा कृष्णको उही झुत्रो कोट झुन्डाइरहेको रहेछ। कोट हातमा लिएर माधव भित्तापट्टि फर्किन लागे। त्यस बखत गङ्गाले हात जोडेर कृष्णमाथि दया गर्नुहोला भनेको, मर्ने बेलामा गलाको प्राण जानुभन्दा अघि कृष्ण रुँदै आउँदा गङ्गाले हात लम्काएर छामे जस्तो गरेको, आफूले धेरै दिनसम्म बोकी बोकी हिँडेको इत्यादि अतीतका कुराहरू सम्झे। दुःखको वेग अलि शान्त भएपछि माधव फेरि हिँडे। गाउँठाउँमा सोध्दै भीमफेदीसम्म पुगे, किन्तु कृष्ण पनि फेला परेन। मानिस भागेको उसमा पनि आफ्नो स्वजनबाट तिरस्कृत भएर भागेको किन फेला पर्थ्यो? भोलिपल्ट माधव रुँदै घर फर्के। आज उनलाई राम वनगमनको कथा स्मरण भयो। जीवनमा गङ्गासँग ठूलो विश्वासघात गरे जस्तो माने। धेरै रात बितेपछि आफ्नो टोलमा आइपुगे। छिमेकमा गौरीनाथको घर थियो। गौरीनाथसँग माधवको धेरै कालदेखि विरोध चलिरहेको थियो। करेसो जोडिएको र नातामा दाजु पर्ने भए पनि आज कैयौँ वर्षदेखि बोलचाल थिएन। घरनेर करेसामा आइसकेपछि गौरीनाथ कहाँ कुरा गरिरहेको सुने। गौरीनाथकी स्वास्नीले च्वाँ च्वाँ गरेर भनिन्, कठैवाडा कस्तो अभागी केटो रहेछ, राम्ररी एक गाँस खान र एक झुत्रो लाउन नपाएरै गयो। बिचरी गङ्गाले 10 वर्षको उमेरदेखि घर गरेर लोग्नेलाई एक मानु खाने तुल्याएर गई। आखिर उसको छोराको यो गत भो। गौरीनाथको छोरो रामेले भन्यो, छोरो पनि बदमासको घण्टा हो ब्यारे। गौरीनाथकी स्वास्नीले भनिन्, त्यस्तै हो, घरमा माया गर्ने मानिस नभएपछि केटाकेटीको स्वभाव रुखोसुखो हुन्छ। फेरि एकछिनपछि भनिन्, गङ्गा मरेको ता कस्तो माया गरेको थियो नि, जहाँ गएर पनि बोकी बोकी हिँडेको। गौरीनाथले भने, स्वाङ परेको नाई ख्याल चेप्लाई पर्न जान्दछ। अरू थोक नभए पनि माधेलाई गङ्गाका आत्माको सराप त अवश्य लाग्छ। करेसामा माधवले जिब्रो टोकेर बिस्तारै भने, लाग्छ दाइ लाग्छ। माधवका आँखा तिरमिर तिरमिर भए। त्यस अँध्यारो साँघुरो पथमा दुब्ली निधौरी गङ्गाले बाटो छेकेर मेरो छोरा खै भनेर सोधे जस्तो लाग्यो। गोडा थरमर भएर लड्ने आँटेका थिए। भित्तो समातेर बिस्तारै घर गए। हस्त, धन्यवाद।